भगवान बुद्धको जन्मस्थल लुम्बिनीमा धार्मिक एवं ऐतिहासिक 500 श्रामणेर प्रव्रज्या कार्यक्रमको आयोजना गरिएको छ। अखिल नेपाल भिक्षु महासंघ र थाई धर्मदूत इन्डिया नेपालको संयुक्त आयोजना र प्रव्रज्या सामाजिक नेपालको व्यवस्थापनमा 8औं प्रव्रज्या कार्यक्रमको आयोजना गरेको हो। बुद्ध धर्मप्रति श्रद्धा एकता वृद्धि गर्न सहयोग पुग्ने विश्वासका साथ आयोजना गरेको कार्यक्रममा काठमाडौँ, भक्तपुर, ललितपुर, पोखरा सहितका 500 श्रामणेरहरूको सहभागिता रहेको छ। मंगलबार समारोहमा अखिल नेपाल भिक्षु महासंघका कोषाध्यक्ष श्रद्धेय भिक्षु बोधिज्ञान महास्थविर सहित श्रद्धेय भिक्षुहरू, थाई भिक्षुहरू, धम्मकाय फाउन्डेसनका पदाधिकारीहरू सहित श्रद्धालुहरूको सहभागिता रहेको कार्यक्रममा अखिल नेपाल भिक्षु महासंघका अध्यक्ष श्रद्धेय भिक्षु धर्मशोभन महास्थविरबाट पञ्चशील प्रदान गरिएको थियो। सो अवसरमा भिक्षु संघ र श्रामणेरहरूबाट एकचित्त भई ध्यान अभ्यास भएको थियो। ध्यान अभ्यास पश्चात श्रद्धेय भिक्षुलाई विभिन्न वस्तुहरू दान गर्नुपूर्वक भोजन दान वाक्य, औषधि दान वाक्य लगायत विभिन्न दान वाक्य वाचन गरी ग्रहण गरिदिन हुन प्रार्थना गरेको थियो।
May the monastic community
May the monastic community
receive this meal
receive this meal
and those gifts
and these gifts from us
from us for our everlasting benefit,
for our everlasting benefit, happiness,
happiness, and attain nirvana.
And attainment of nirvana.
विनम्रका साथ रोग रक्षाको लागि औषधिहरू भिक्षु सङ्घमा दान दिँदैछौँ। भिक्षु सङ्घद्वारा यी औषधिहरू हाम्रो दीर्घकालसम्म हितको निम्ति, सुखको निम्ति र निर्वाण लाभको निम्ति ग्रहण गरिदिनुहोस्।
बुद्ध जन्मस्थल लुम्बिनीमा आयोजित यस कार्यक्रमले बौद्ध धर्मप्रतिको श्रद्धा, आध्यात्मिक पुनर्जागरण र विश्वव्यापी बौद्ध एकताको सशक्त सन्देश प्रवाह गर्ने अपेक्षा गरिएको छ। यसलाई बुद्ध धर्मको मूल शिक्षातर्फ फर्किने, त्याग, शील र समाधिको अभ्यास गर्ने तथा मानव जीवनलाई करुणा र शुद्ध बनाउने अवसरको रूपमा हेरिएको छ। बुद्ध धर्मप्रति श्रद्धा, एकता वृद्धि गर्नुका साथै लुम्बिनीको आध्यात्मिक क्षेत्रको थप उजागर गर्न सहयोग पुग्ने विश्वासको साथ आयोजना गरेको सो कार्यक्रममा श्रद्धेय भिक्षु धर्मशोभन महास्थविरबाट आयु, वर्ण, सुख र बल वृद्धि होस् भन्ने कामना गरी आशिष वचन प्रदान गरेको थियो। प्रव्रज्या कार्यक्रम धार्मिक विधि मात्र नभएर बुद्ध धर्मको आध्यात्मिक मूलतर्फ फर्किने अवसर एवं मार्ग पनि हो। सन् 2011 देखि अखिल नेपाल भिक्षु महासंघ र थाई धर्मदूत इन्डियाको सहकार्यमा नेपालमा वार्षिक रूपमा कुलपुत्र प्रव्रज्या कार्यक्रम हुँदै आइरहेको छ।
पुण्य गर्नुभएकोमा उहाँहरू खुसी हुनुहुन्छ। त्यही भएर जब हामी भिक्षा ग्रहण गर्दाखेरि चाहिँ दायाँ बायाँ नहेरिकन पात्रमा हेर्दै जाने है। प्रार्थना सङ्घलाई धन्यवाद। अब यो अवसरमा चाहिँ हामीहरू उपासक उपासिकाज्यूहरूले चाहिँ हाम्रो भन्ते सङ्घहरू र सामनेरहरूलाई चाहिँ हामीले सामान पात्रमा हालेर दान गरे पनि हुन्छ है।
जसमध्ये सन् 2011मा 111 जना सहभागी भएर सुरु भएको कार्यक्रम अहिलेसम्म सातौं पटकसम्म सम्पन्न भइसकेको छ। बीचका वर्षहरूमा 1250 जना गरी हजारौं कुलपुत्र प्रव्रजित भइसकेका छन्। बुद्ध जन्मस्थल लुम्बिनीमा प्रव्रज्या कार्यक्रम यो आठौं पटक आयोजना भएको हो।